दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। केपी ओली ज्ञानेन्द्र पथमा लागे उपेन्द्र यादव। पछिल्लो समय मिडियामा आएको कुरा र इजलासमा आएर वकिलले तिघ्रा ठट्टाएको भरमा फैसला भएको देखिन्छ विष्णु रिमाल। गोकुल बाँस्कोटाको प्रश्न विपक्षी सडकमा किन? देउबालाई प्रधानमन्त्री बनाउन आदेश दिन सक्ने। ठाकुर-महतो समूहमा गम्भीर असन्तुष्टि। संवैधानिक इजलासमा हरिहर दाहाल राष्ट्रपतिले 2 मिनेट ढिला भए बर्बादै हुन्छ भन्ने सोच्नुभयो। बिहीबारको इजलासमा पनि राष्ट्रपतिमाथि नै प्रश्नै प्रश्न।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। केपी ओली ज्ञानेन्द्र पथमा लागे उपेन्द्र यादव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रको सिको सिकेर अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहस नहस पार्दै मुलुकलाई स्वेच्छाचारी र निरङ्कुशतातिर लैजाने प्रयत्नमा लागेको बताएका छन्। बिहिबार विभिन्न मिडियाका सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष यादवले इतिहासमा एउटै प्रधानमन्त्रीले एउटै कार्यकालको सांसद दुई पटक विघटन गरेर अनौठो रेकर्ड कायम गरेको बताएका छन्। उनले ओलीका गतिविधि लोकतन्त्र र संविधान समाप्त पारेर स्वेच्छाचारी शासन गर्न लागि परेकोमा दुई मत नरहेको बताएका छन्। त्यस्तै उनले राष्ट्रपतिले समेत संविधानको ख्याल नगरेको बताएका छन्। उनले संविधानको धारा 76 को उपधारा 5 अनुसार 149 जना सांसदको हस्ताक्षरसहित राष्ट्रपतिकोमा नयाँ सरकार गठनका लागि जाँदा समेत व्यवस्था गरेको बताए। त्यसले राष्ट्रपतिका समेत भूमिकामा प्रश्न उठेको यादवको भनाइ छ। उनले लोकतन्त्र र संविधानको रक्षाका लागि पाँच दलले राजनीतिक र कानुनी रूपमा लडिरहेको र आगामी दिनमा समेत गठबन्धन मिलेरै अघि बढ्ने र प्रतिगमनलाई परास्त पार्ने विश्वास दिलाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। पछिल्लो समय मिडियामा आएको कुरा र इजलासमा आएर वकिलले तिघ्रा ठटाएको आधारमा फैसला भएको देखिन्छ विष्णु रिमाल। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले अदालतले लय समातेको भएर विधि अन्तर्गत गएको भए एउटा अनुमान गर्न सकिन्थ्यो भन्ने धारणा राखेका छन्। उनले भने पछिल्लो समय अदालतमा हुने निर्णयहरू भनेको मिडियामा के कुरा आएका छन्, इजलासमा आएर तिघ्रा ठट्टाएर कुन चाहिँ वकिल साहेबले बढी उफ्रनु भयो त्यसको आधारमा फैसला भएको देखिन्छ। तपाईले विधि सोध्नुभयो भने हाम्रो देशमा सरकार बन्ने संविधानको धारा भनेको धारा 76 को 1, 2, 3 र 5 हो। 5 अनुसार सरकार बन्न नसकेपछि संसद विघटन भएको हो। अब यही विधिमा जाने हो भने त संसद पुनर्स्थापना हुने ठाउँ मैले देख्दिनँ। अब मैले अघि नै भनिहाले, अहिले हामी विधिमा छैनौँ। कसैलाई लागेको आधारमा, उफ्रिएको आधारमा र बाहिर प्रभावित गरेको आधारमा फैसला हुन थालेको छ। संसद विघटन सम्बन्धी मुद्दामा हिजो बहस गरेका अधिवक्ताहरूले पुरै मर्यादा उल्लङ्घन गरेर बोलेको पनि रिमालको आरोप छ। उनले भने उहाँहरूले यसमा शिष्टतालाई पनि जित्नु भएको छ। यसमा के टिप्पणी गर्नु, मान्छे कति शिष्ट र सभ्य हुने भन्ने कुरा आफ्नो कुरा रह्यो, तर इजलासमा गएर शिष्टता बिर्सेर बोल्ने कुरा आफैमा ठिक होइन जस्तो लाग्छ मलाई। मर्यादाको सीमा उहाँहरूले नाग्नु भएको छ। राष्ट्रपतिलाई वरिष्ठ अधिवक्ता शम्भु थापाले हिजो बहसको क्रममा हु are you भनेर भनेको विषयमा रिमालले पनि राष्ट्रपतिको बारेमा यस्तो प्रश्न गर्ने तपाईँ को हो भन्दै थापालाई उनले पनि भने हु are you. यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। गोकुल बाँस्कोटाको प्रश्न विपक्षी सडकमा किन? नेकपा एमालेको नेता गोकुल बाँस्कोटाले विपक्षी दलहरू किन सडकमा सङ्घर्ष गर्न लागेका होलान् भनेर प्रश्न गरेका छन्। हिजो लोकतन्त्र स्थापनाका लागि बनेका राजनीतिक दल आज अदालतबाट निर्दल पुनर्स्थापनाका लागि सडक आन्दोलनमा निस्केको हो भनेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्षीय नेता बाँस्कोटाले कटाक्ष गरेका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका बाँस्कोटाले संविधानका धारा 76 का 2 र 5 को सम्बन्ध रहेको जिकिर पनि गरेका छन्। यी दुई बीच सम्बन्ध छैन भन्ने हो भने पार्टीबाट बनेका सांसद र सरकारको पनि सम्बन्ध हुँदैन भनेर टिप्पणी गरेका छन्। विपक्षी सडकमा तर किन? हिजो लोकतन्त्र स्थापनार्थ खडा भएका दल आज अदालतबाट निर्दल पुनर्स्थापनाका लागि सडकमा हो, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। संविधानको धारा 76 को 2 र 5 को सम्बन्ध छैन भन्ने हो भने पार्टी टिकट, सांसद र सरकारको सम्बन्ध रहेन। त्यसो हो भने विपक्षी गठबन्धन सत्ताको लागि प्रणाली नै परिवर्तनतर्फ लाग्यो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। देउबालाई प्रधानमन्त्री बनाउन आदेश दिन सक्ने। कानुन व्यवसायीहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत दावी गर्दै दायर गरेको रिट निवेदनमा सांसदहरू आफै अदालतमा आई हस्ताक्षर गरेकाले देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन सक्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासमा बुधबारबाट सुरु भएको सुनवाईका क्रममा कानून व्यवसायीहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले नेपाली कांग्रेसका सभापति देउवाले आफ्नो स्पष्ट बहुमत देखाउँदा देखाउँदै पनि राष्ट्रपतिद्वारा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गर्नुभएको गैर संवैधानिक भएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ताहरू महादेव यादव, बद्रीबहादुर कार्की र अधिवक्ताहरू खुमबहादुर खाती तथा गोविन्द बन्दीले संसदलाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गरेका थिए। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सो सुनवाई सुरु भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ठाकुर महतो समूहमा गम्भीर असन्तुष्टि। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले बिहिबार राखेको निवर्तमान सांसदहरूको छलफल कार्यक्रम 8 जना निवर्तमान सांसदहरूले बहिष्कार गरेका छन्। पार्टी दुई समूहमा विभाजित हुँदा यसअघि अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोको पक्षमा 20 निवर्तमान सांसद थिए। अर्का अध्यक्ष उपेन्द्र यादव समूहमा 12 सांसद रहेका थिए। मन्त्री नबनाएको आक्रोश पोख्दै ती 8 सांसदले बैठक बहिष्कार गरेका हुन्। जसपा स्रोतका अनुसार प्रमोद शाह, अमृत अग्रहरी, रानी मण्डल, दुलाहारी देवी, विमल श्रीवास्तव, राजकिशोर यादव, चन्द्रकान्त चौधरी र नरमाया ढकालले छलफल कार्यक्रम बहिष्कार गरेका हुन्। राजकिशोर र विमल मन्त्री नियुक्त भएका थिए। पार्टी एकताको पक्षमा रहेका राजकिशोरले ठाकुर र महतोलाई आफ्नो नेता अस्वीकार गर्दै आएका छन्। उनी जसपा पार्टी एकताको पक्षमा रहेकाले ठाकुर र महतो पक्षले बोलाएको बैठकमा सहभागी नभएको उनी निकट नेताले जनाएको छ। विमलले आफू वीरगञ्जमा भएको र प्रमोदले आफू सर्लाहीमा भएकाले बैठकमा सहभागी नभएको बताएका छन्। तर राजकिशोर र विमल बाहेकका अन्य 6 जना निवर्तमान सांसदले आफूहरूलाई मन्त्री नबनाएको भन्दै ठाकुर र महतोले बोलाएको छलफल बहिष्कार गरेका छन्। ठाकुर र महतोले बोलाएको छलफल बहिष्कार गर्ने प्रमोद, विमल, राजकिशोर र चन्द्रकान्त निर्वाचित सांसद हुन्। अमृता, रानी, दुलारी र नरमाया समानुपातिक सांसद हुन्। पार्टी आधिकारिकताबारे विवाद चलिरहेको र उपेन्द्र समूहले आधिकारिकता पाएर संसद पुनर्स्थापना भए आफूहरूको सांसद पद नजोगिने भएकाले समानुपातिक तर्फका सांसदहरू उपेन्द्र समूहमा जाने विश्लेषण जसपाभित्र भइरहेको छ। बिहिबार तत्कालीन राजपाको पार्टी कार्यालय बबर महल स्थित मधेस भवनमा भएको छलफलमा आगामी राजनीतिक यात्राको बारेमा छलफल भएको छ। ठाकुर र महतोले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि कामचलाउ बनेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने अन्तरिम आदेश जारी गरेपछि अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफलमा जुटेका हुन्। ठाकुर र महतो समूहका 9 जना मन्त्री र 2 जना राज्यमन्त्री पदमुक्त भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी ठाकुर र महतो समूह पदमुक्त भएपछि आगामी रणनीति तय गर्न छलफल गरिरहेका छन्। उनीहरूको कार्यकारिणी समितिका सदस्यहरूसँग समेत छलफल गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली नेतृत्वको गठबन्धनमा ठाकुर र महतो छन्। उता जसपाका अर्का अध्यक्ष यादव कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनमा रहेका छन्। प्रधानमन्त्री ओलीले एजेन्डाका हिसाबले आगामी दिनमा समेत सहकार्य गर्दै अगाडि बढ्ने बारेमा ठाकुरसँग छलफल गरेका थिए। सोही विषयमा ठाकुर र महतोले आफू निकटका निवर्तमान सांसदसँग छलफल गर्दै राय बुझ्ने काम गरिरहेका छन्। अहिले जसपाभित्र पार्टी आधिकारिकता बारे समेत विवाद चलिरहेको छ। एकले अर्कालाई कारवाही गर्दै आफू नै आधिकारिक हो भन्दै विवाद निर्वाचन आयोगसम्म पुगेको छ। तर निर्वाचन आयोगले आधिकारिकताको विषयमा अझै निर्णय गर्न सकेका छैनन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। संवैधानिक इजलासमा हरिहर दाहाल राष्ट्रपतिले 2 मिनेट ढिला भए बर्बादै हुन्छ भन्ने सोच्नुभयो। सर्वोच्चको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस चलिरहेको छ। दोस्रो दिनको बहसका क्रममा वरिष्ठ अधिवक्ता हरिहर दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्माको मिलेमतमा षड्यन्त्रपूर्वक संसद भङ्ग गरिएको आरोप लगाएका छन्। पूर्व महान्यायाधिवक्ता समेत रहेका दाहालले बहस गर्दै रातारात संसद विघटन गरिएको प्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीको रूपमा ओलीलाई बचाउन राष्ट्रपतिको जोड देखिएको आरोप लगाएका छन्। जसरी हुन्छ प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई जोगाउनु पर्नेमा राष्ट्रपतिको जोड देखियो। उनले अघि भने, संसद रातारात विघटन गरियो, बिहानसम्म पनि पर्खिएन, 2 मिनेट ढिला भयो भने त बर्बादै हुन्छ कि जस्तो गरियो। त्यसैगरी राष्ट्रपतिले विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीको दावी गरेको कांग्रेस सभापति शेरबहादुर देउवाले दावी पुर्याउँदा समेत हैसियत नपुगेको राष्ट्रपतिले जिकिर गर्नु अधिकार बाहिरको कुरा भएको जिकिर गरे। धारा 76 को उपधारा 5 पुगेपछि दलीय हैसियत वा दल खोज्ने अधिकार उहाँलाई कसले दियो, बरु उल्टै उहाँहरू निर्दलीय व्यवस्था लागू गर्न खोजिरहनु भएको छ, उनले भने।
वरिष्ठ अधिवक्ता दाहालले राजा वीरेन्द्रले समेत 3-4 दिन लगाउने काम राष्ट्रपति भण्डारीले 5 मिनेटमा नै गरिदिने गरेको जिकिर गरेका छन्। उहाँ राष्ट्रपति रातारात गर्नुहुन्छ, मिनेटमा सिद्ध्याइदिनुहुन्छ। प्रधानमन्त्रीले सिफारिस गर्न साथ 5 मिनेटमा केही बिग्रिहाल्छ कि भनेर तुरुन्तै अनुमोदन गर्नुहुन्छ। के मोहनी लगाउनु भयो? राजा वीरेन्द्रले त 4-5 दिन लगाउँथे, उहाँले भने। हाल सर्वोच्चमा बहस जारी छ। यसअघि वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। बिहिबारको इजलासमा पनि राष्ट्रपतिमाथि नै प्रश्न उठ्यो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुरु भएको बहसका क्रममा बिहिबार पनि कानून व्यवसायीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्त गरी अधिवेशन आह्वान गर्न माग गरे। 50 मिनट बहस गरेका श्रेष्ठले भने 76(5) भनेको ब्रह्मास्त्र हो। सबै विकल्प सकिएपछि यो उपधारा चल्छ, प्रयोग हुन्छ। दलको व्हिप नलाग्ने अवस्था हो यो। अहिले जस्तै जसपा 15-20 जना एकातिर छन्, बाँकी अर्कोतिर छन्। यस्तै बेला सरकार बनाउन राखिएको धारा हो। यो विशेष व्यवस्था हो, अरूभन्दा फरक हो। राष्ट्रपतिको लिखित जवाब पढ्दै उनले भने, राष्ट्रपतिले गरेको धारा 76 को कुरामा कतै मुद्दा लाग्दैन रे। बडो गजबको उहाँको जवाब छ। हामीले श्री 5 भन्दा ठुलो श्री 7 बनाउन खोजेका हौं, उहाँको प्रश्न थियो। जो वंशज राजा थिए उसलाई प्रश्न गर्न सकिने भनेर राख्यौं। अहिले राष्ट्रपतिलाई प्रश्न गर्न नमिल्ने। दफा 76 को 5 संविधानको बेसिक स्ट्रक्चर हो। जनताले बनाएको संविधान असफल भयो भने उहाँ दलभित्र पनि पस्ने, एउटा दलको एउटा गुटको मान्छे बोलाउने, उहाँ एउटा गुटको राष्ट्रपति हो। त्यसैले 76(5) अनुसारको प्रधानमन्त्रीमा देउवालाई नियुक्त गरी अधिवेशन आह्वानको आदेश गरिपाउँ। त्यसपछि बोलेका वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाउँदै यसलाई दुरासायमा निर्णय नलिएकाले यसपालि दिनुपर्नेमा जोड दिए। उनले 5 बजे पछिको कुरा बालुवाटारले कसरी थाहा पायो, फेरि महतो र ठाकुरले कसरी थाहा पाउनुभयो, ओलीको दाबी कहिले कसरी कुन माध्यमबाट दर्ता भयो भनेर प्रश्न गरे।